सो अल राइट गाइज, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि हामी डका जान लागिरहेको छौँ। बुवा र म कस्तो हुन्छ, कस्तो लाग्छ हेर्दै जानु होला, त्यही भन्न चाहन्छु। सो गाइज, पेट्रोल हालेर म चाहिँ निस्किसकेको छु। अब चाहिँ हामी डकातर्फ लाग्नेछौँ। बुवा चाहिँ पर बस्नु भएको छ, बुवा चाहिँ त्यहाँ पर हुनुहुँदो रहेछ। फोन गरे गरे गर्नुभएको थियो, म चाहिँ अलि लेट गरिदिनु भएको कि जस्तो लागेको छ क्या, होइन? त्यही हो गाइज, होइन। यो चाहिँ बाङ्रिङ गाइज, बाङ्रिङबाट पनि माथितिर लागिसकेका छौँ गाइज। यो चाहिँ बाङ्रिङ स्कुल गाइज, यतापट्टि पहेँलो पहेँलो देखिरहेको चाहिँ। म बाङ्रिङ डाँडामा पुगिसकेको छु गाइज, होइन। यहाँ चाहिँ बाङ्रिङ डाँडाको स्कुल रहेछ। यहाँ चाहिँ कम्पाउन्ड घेरेको छ र भित्र पनि यो अगाडि देखिरहेको बर हो गाइज, होइन। यहाँनिर चाहिँ शीतल ताप्नलाई, शीतलमा बस्नलाई भोलि पर्सि गर्मी महिनामा आनन्द आउँछ। यहाँबाट पनि हामी निस्किसकेका छौँ गाइज, होइन। यहाँ तल यो ओह्रालो झर्दै झर्दै गएर तल चाहिँ हामी लङ्गरखोला भन्ने ठाउँमा पुग्छौँ। यो ओह्रालो झरिसकेपछि। साला यार बाटो पनि कस्तो अप्ठ्यारो क्या, पुरा यो सफा गरेकै नगरेको हो। गाडीहरू चाहिँ निकै नै हिँड्दो रहेछ, तर लास्टै अप्ठ्यारो क्या बाटोहरू चाहिँ यतातिरको। बाइकले नि यार ढक्कै छुइदियो भने यार, बाटो चाहिँ यो ढुङ्गै ढुङ्गा क्या, कस्तो अप्ठ्यारो यत्रो। हामी लङ्गरखोला आइपुगिसकेका छौँ गाइज, होइन। यो चाहिँ लङ्गरखोला गाइज, होइन। यहाँ अहिले त पानी नै सानो रहेछ, होइन। अब बर्खा टाइममा अनि अलि भोलि पर्सि चाहिँ बर्खा बेलामा दामी बाढी हुन्छ। पानी चाहिँ अलिकति सेतो क्या, दामी लाग्छ यतातिरको पानी चाहिँ, होइन। र बाढी चाहिँ भोलि पर्सि खतरा आउँछ यहाँनिर, होइन। तर अहिले चाहिँ पानी नै रहेनछ भने। अब फेरि उकालो चढिसक्यौँ गाइज, होइन। यहाँबाट चाहिँ अब उकालो उकालो चढेर माथि ढुङ्ग्रे डाँडा भन्ने ठाउँमा पुगिन्छ। त्यस पछाडि ओह्रालो झरेर अनि त्यहाँदेखि चाहिँ डका भन्ने ठाउँमा पुगिन्छ गाइज, होइन। हेर्दै जानु होला। ओ यार बाटै छैन, ल खाल्टोमा यतातिर बाटो बनाउन थालिसकेको रहेछ गाइज, होइन। उता डगाबाट आउने बाटो यो के भन्छ पिच गर्नका लागि चाहिँ यो उता तराईदेखि हिमाल ठोकाउने बाटो भन्दै थियो, तर धेरै वर्ष भइसक्यो क्या यो बाटो चाहिँ पिच गर्ने भनेर बनाउन थालेको, तर यो राम्रोसँग पनि बनिरहेकै छैन, किन हो भन्ने कुरा। अहिले फेरि यतातिर बनाउन थालिसकेको रहेछ। यो चाहिँ ढुङ्ग्रे डाँडा गाइज, होइन। हामी ढुङ्ग्रे डाँडामा आइसकेका छौँ। यतातिर पनि मजाले बाटो बन्दैछ, यता ड्रेनहरू काटेको रहेछ, तलतिरबाट वाल उठाउँदै रहेछ। यो चाहिँ माथि ढुङ्ग्रे डाँडा, यहाँ चाहिँ जङ्गलै जङ्गल छ। अब यहाँबाट पनि तलतिर अब ओह्रालो झर्नुपर्छ। यता फेरि यो उताको भन्दा यता चाहिँ निकै ओह्रालो छ क्या। यो मुनतिर चाहिँ दम्सिलो दम्सिलो परेको डाँडा छ र बाटो लास्टै लङ छ क्या यताबाट। यतातिर लास्टै धुलो क्या गाइज, होइन। यो के टायरै अडिनु खोज्दैन भनेको कस्तो धुलोमा बुङ बुङ भएर, होइन। अब फर्केर आउँदाखेरि कसरी उकालो चढ्नु होला, होइन। जाँदा त घरेर गर्दै गइन्छ, होइन। यो धुलो चाहिँ लास्टै रहेछ, यतातिर बनाउँदो रहेछ बाटोहरू। बाटो गाइज, बाटो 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 खतरा छ क्या बाटो चाहिँ, मान्नै पर्ने हो। आइसकेको छ गाइज, होइन। अब पिचमा चाहिँ अलि सजिलै हुन्छ भन्छु म, तर के गर्ने, यहाँको पिच हेऱ्यो भने औडा लाग्छ क्या पुरा। यो के भन्छ अरे, पिच हो कि के हो भनेर बुझ्नै नसक्ने, अलिअलि अलकतर मात्रै हालेर उ गरेको रहेछ पिच पनि। सबै गिरेल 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 छ क्या पुरा यहाँ त। यार पिच पनि कस्तो खालको क्या, हेर्दै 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 डर लाग्ने क्या पुरा। मोड पनि लितिक लितिक परेको छ यतातिर, होइन। यतातिरको मोड हेरौँ है गाइज, मोड।
यतातिर त घाँस दाउरा गर्न मान्छेहरू टनक्कै पो आउनु हुँदो रहेछ यार। यता यहाँ सबै घाँस काटेर भारी हाल्नु भएको छ सबैजनाले, कोही कसैले घाँस बोकेर हिँड्नु भएको छ होइन। सजिलो। अब चाहिँ हामी गाइज डकामै प्रवेश गरिसक्यौँ। हेर्नु होला अब डका कस्तो रहेछ होइन। मलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरूले हेर्नु होला कस्तो लाग्यो होइन। यो चाहिँ पुरै डका बजार। यहाँ चाहिँ यो अलिक फोहोर फोहोर टाइपको रहेछ क्या, मान्छेहरू यताउता गरिरहँदो रहेछ यहाँनिर। यो वस्तुहरूको फोहोर, परालहरूको फोहोर, सबै फोहोर देखिरहेको छु होइन। अब हामी गाइज होइन यो देब्रे साइडपट्टि मोडिएर हामी उता के भन्छ अरे यो परतिर के भन्छ अरे हामी चिसोपानी जगाडीतर्फ जानेछौँ गाइज होइन। हेर्दै जानु होला। यो चाहिँ बिपी हाइवे, यो के भन्छ पूर्व जाने बाटो हो यो चाहिँ। अब हामी चाहिँ यसलाई छोडेर अब यहाँबाट चाहिँ सोरेर छोडेर दाहिने साइडपट्टि लाग्छौँ र त्यो सबैभन्दा लामो पुलबाट उता जगाडीतर्फ जानेछौँ। क्या दामी पुल छ क्या गाइज होइन, यति लामो पुल छ, यति लामो छ, यति लामो छ यो। मलाई क्या दामी लाग्यो क्या यो पुल चाहिँ होइन गाइज, हेर्दै जानु होला, कम लामो छैन क्या पुल। यत्रो स्पिडमा गइरहेको छु त्यो पनि होइन। अझै सकिरहेको छैन भनेको क्या, अझै बाँकी छ यार, अझै बाँकी। अब चाहिँ सकियो ल गाइज होइन। म जगाडीतर्फ लागिसकेको छु गाइज होइन। एकछिन रफ्तार हेर्नु होला। गाइज हामी त्यहाँनिर पुगिसक्यौँ जगाडी भन्ने ठाउँमा। यतिसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। Okay, all the best, bye bye, take care सबैजना।